पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू उम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराप, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर ढाल्ने, एकातिर धुप हाल्ने अन्तै बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटानी गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
ओइ चुनेराम,
चुप मुला।
कस्तो खाले मान्छे रहेछ।
दाजु, चुनिराम दाजु।
ओ यसरी इज्जतले बोल है।
अनि स्वागरात कस्तो भयो त दाजु?
स्वागत यो समात्ता एकछिन यस्तो भयो।
भनेपछि स्वागरातकै दिन सेकेन्ड ह्यान्ड वाइफको धोबी भेटिएछ होइन त दाजु? अनि यत्रो साधन चाहिँ के गर्नको लागि दाजु?
एक नम्बर कुरो त है मानेको बुढी होइन, पहिला मानेको बुढी अहिले मेरो बुढी, त्यसको ज्यान हेर्न खाटमै आँटिन है। मलाई यसले त नपुग्ला जस्तो लागिरहेछ यहाँनिर, त्यही भएर लिएर आएको।
अनि यस्तो उग्र आइडिया चाहिँ कसले दियो?
ए आइडिया
हेर चुने, नगर्नु अर्काको बुढी उडाइहालिस्।
कहाँ उडाउनु, परिबन्धमा फसियो नि हो।
अर्काको बुढीको बुढो त बनिहालिस्, अब बाउ पनि बन्ला।
हुँदैन। पहिलो कुरो त मलाई त्यो सुनमायाको अनुहारै चित्त बुझिरहेको छैन है। दोस्रो कुरो I'm very पीडित पिपुल है। यो उमेरमै बाउ बन्यो भने त कुन चाहिँ बाउ कुन चाहिँ छोरो पुरै कन्फ्युजन भइहाल्छ नि, हुँदैन। रोक्नु पऱ्यो यसलाई जसरी भए पनि। रोक्न के गर्नुपर्छ भन त?
कि त सुनमायासँग सुत्तै सुत्न भएन, त्यो त तँलाई बहुत गाह्रो हुन्छ, जाडो छ। जा गर अस्पतालबाट साधन लिएर आइज।
अनि साधनले रोक्छ त? बच्चाहरू त फेरि बहुत कबाडी हुन्छ, जबरजस्ती घुस्ला।
प्रक्रिया पुर्याउनु पर्छ नि केटा, जा लिएर आइज।
यस्तो भन्यो भने
अनि यो एक ट्रक जति चाहिँ कसले दियो?
यस्तो भयो नि त। डाक्टर साहब, हेलो डाक्टर साहब।
के भयो?
होइन, मलाई यो बच्चा है आउनुभन्दा अगाडि नै स्टप गर्ने साधन चाहियो।
उतापट्टि छ, चाहिए जति लानुहोस्।
चाहिए जति लाने हो?
लानुहोस् लानुहोस्।
है लाँदा हुन्छ?
ए लानुहोस् न, ल्याङ नहेरिकन जानुहोस्।
है ल ल लान्छु है। ल लानुहोस् जानुहोस् भन्यो भने चाहिए जति लानुहोस् भनेपछि त यस्तै हो नि, यतिले पनि नपुग्ला जस्तो लागिरहेछ आफूलाई। ल है के गर्ने अब?
जिन्दगी पनि रोटी पिङ जस्तै भयो।
ए श्रीमाने दाई, श्रीमाने दाई,
बुढी नै चुनिरामले उडाएपछि के को सिरी माने दाई? सिरी हटाएर माने भन्।
यहाँ हेर्नुहोस् त पत्रिका, सुनमाया त्रिकुटी तपाईँको श्रीमती होइन?
त मलाई जिस्काउन आएको यहाँनिर?
के को जिस्काउन आउनु नि, सुनमाया त्रिकुटीलाई चिट्ठा परेको रहेछ, यहाँ पत्रिकामा छापेको छ।
चौबाटे सहकारी संस्थाको वार्षिक उत्सवमा चिट्ठा खुलाएको रहेछ, तपाईँको श्रीमतीलाई परेछ।
मलाई के चासो, मेरो बुढी भापो, फेरि मलाई 200-400 को के को मतलब?
200-400 होइन नि, 10 लाख हो।
10 लाख होइन होला, बुढीसँगै 10 लाख हिँड्यो त के गर्ने होला?
हो नि, बुढी फिर्ता ल्याउने।
यो कुरो कसैलाई नसुना नि, कुरो बुझिस्?
के को नसुनाउनु नि, म त गाउँभरि फुक्दै हिँड्ने हो।
यो कुरा अरू कसैलाई त सुनाएको छैनस् नि।
सुनाएको त छैन, भर्खरै बजारबाट आउँदैछु, अब चाहिँ सुनाउने हो गाउँभरि।
आइज छुचुन्द्रे, आइज, यहाँ बस, आइज। बुढीलाई त केही गरेको छैनस् नि चुनिराम?
खै के गर्नु? पहिलो कुरो त तेरो र तेरो बुढीकै अनुहार चित्त बुझिरहेको छैन मलाई है। मैले त केही गरेको छैन, सोझो मान्छे। तेरो बुढीले चाहिँ बहुत गरे, बहुत एक्टिभ रहेछ त्यो तगडा।
डुबाइहालेछ नि, 10 लाखको सवाल छ, फेरि बुढी बिना पैसा निस्किँदैन। हेर, जे जस्तो भए पनि मैले तँलाई माफी दिएँ, बुढी मेरै हो, मलाई नै फिर्ता गर।
पहिलो कुरो त मलाई तेरो अनुहारै चित्त बुझिरहेको छैन, के फिर्ता गर्नु? त्यत्रो बफेलो साइजको बुढी म फिर्ता गर्छु? गर्दिनँ।
गर्न चुनिराम, बरु म तँलाई 1 लाख रुपियाँ दिन्छु नि ल।
पक्का हो त?
पक्का दिन्छु, 10 लाखको लागि दिइहाल्छु नि।
अन्जानमै मेरो बुढी बन्न पुगे कि है, प्राणभन्दा प्यारी पहिला तेरो बुढी, अहिले मेरो बुढी है। मैले तँलाई नै फिर्ता दिने निर्णय मेरो एकल इजलासले गर्यो। फकाएर लैजा,
फकाएर लैजा रे, हुँदैन, फकाइदे, माने हो माने मान, नमाने नमान।
लाँदैनस् लाँदैनस् भने नलैजा,
ल ल, फकाएर लान्छु।
लैजा, तेरै बुढी हो।
हेर, अब मबाट कहिले गल्ती हुँदैन, बरु म सम्झौता गर्न तयार छु नि।
हुँदैन, पर्दैन। तिमीलाई ममा यति पनि विश्वास रहेन रहेछ।
विश्वास त थियो नि, के गर्नु, त्यस्तै भयो। जाउँ हिँड।
जान्न म।
के माया मार्न सक्छौ? पुराना दिनहरू सम्झ त।
खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि। स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि।
अब हुन त हो नि, माया त त्यतै छ। जान त जान्छु, तर कहिले पनि हेला गर्दिन भनेर कागज गर्न पर्छ।
हस्, माने हो माने मान, नमाने पनि मान। 10 लाख।
150 केजीको बडेमानको भैँसी पनि मानेलाई नै जिम्मा लगाइरह। आम्दानी पनि गजबले नै भयो, ठिकै गर्यो, नत्र मोटीले खाटै भाँच्थ्यो होला।
ओइ सुने, के हो भुइँमा खुट्टै छैन त?
अनि के खुट्टा काँधमा हालेर हिँडेको देखिस्?
बहुत खुसी छस् नि।
अनि के रुनु त?
अर्काको बुढी ल्याएर ठुलै काम गरेको छु भनेर सोचिस् कि क्या हो?
अनि पहिलो कुरो त मलाई तेरो अनुहारै चित्त बुझिरहेको छैन। मैले है त मानेको स्वास्नी मानेलाई नै जिम्मा लगाइसकेँ, अर्काको स्वास्नी खासै ठिक लागेन मलाई।
किन गर्नु गरिसस् नि?
किन?
मानेको बुढीको नाममा त 10 लाखको चिट्टा परेको छ नि।
हो र? तेरिका डुबिहालेछ नि, फेरि तनाव पाइलाग्यो त हौ। के गर्ने होला त? होस् छोडिदियो अर्काको बुढीको चिट्ठा। 10 लाख है। साप त्यो मानेले है समाज राखेर मलाई जिम्मा लगाएको उसको बुढी फेरि लग्यो नि, के गर्ने होला? तनाव भयो।
मैले के गर्नु पर्यो त?
फेरि फिर्ता बोलाइदिनु पर्ने भयो नि।
हुन्छ, अलि यता आइज त, यता आइज भनेको सुनिनस्?
हजुर
छोरी मान्छेलाई के खेलाउन सम्झेको छ तैँले?
के को मैले खेलाउन सम्झिनँ हो? पहिलो कुरो त तपाईँको अनुहारै चित्त बुझिरहेको छैन मलाई। त्यसले चाहिँ खेलाउन बनाएर गई त्यो नकचरी र त्यसको पोइन्ट नकचरीले।
यहाँ बकवास नगर, जा आफ्नो समस्या आफै मिला।
होइन हो, सरकारले तपाईँलाई तलब चाहिँ किन दिएको?
भात खान जा खुरुक्क।
अर्काको बुढी नै उडाइदिरहेको छ यार यहाँनिर। कसैलाई चाहिँ भातको टेन्सन छ।
तँ यहाँबाट खुरुक्क जान्छस् कि तँलाई खोरमा थुनिदिउँ?
खोरमा थुन्नलाई म बोका हो र?
तँलाई त।
कस्तो
बुढी आइज आइज, हात चिलाइसक्यो यहाँनिर लौ न।
सफा गरेर आउनु न, लु त आएको होला।
ए नजिस्किने न हो, मेरो बुढी बुढी हो।
म के पूजा गर्नु? मलाई के मतलब? तपाईँको काम चाहिँ के हो?
म कहिलेकाहीँ भात पकाउने काम गर्छु, भाँडा माझ्ने काम गर्छु, घर सफा गर्ने काम गर्छु सर।
यहाँ आएको चाहिँ के कामको लागि हो?
पैसा लिन आएको।
के को पैसा?
मेरो नाम श्रीमाने त्रिकुटी, बुढीको नाम सुनमाया त्रिकुटी हो।
मलाई किन सुनाएको त?
अनि चिट्ठा पर्या भने होइन, सुनमाया त्रिकुटी यही हो।
अरे यो पत्रिकालाई पनि मनमाया त्रिकुटी छपाइदियो भनेको उल्टो छपाइदिएछ। सरी, मनमाया त्रिकुटीलाई चिठा परेको हो, लिएर जानु भइसक्यो।
भनेपछि सम्बन्ध जोडिने पक्का पक्की भयो। भान्जी मेरो बुहारी, छोरो तपाईँको ज्वाइँ।
मैले भनेपछि फरकै पर्दैन नि। भान्जी, ए भान्जी आउँदैछ। ठुली भान्जी, मसँग अझै 6-7 जना भान्जी छन्, छानेर लानुस्। सानी भान्जी, ए सानी भान्जी, सानी भान्जी।
ओए के भयो तँलाई?
दाइ मलाई आज यो फुल एक केटीलाई दिने हो। सुन त, मैले तिमीलाई पहिल्यै देख्दा कस्तो कस्तो हो। म आज तिमीलाई प्रेम प्रस्ताव राख्न चाहन्छु। I love you darling.
अब कहीँ नपाएर यस्तो बाहुन मलाई प्रपोज गर्ने? आफ्नो अनुहार ऐनामा हेरेको छस्? त घाँसलाई त म फुटेको आँखाले पनि हेर्दिनँ।
त्यो भएर रोको दाइ।
ए कुरा त्यस्तो, मेरो मन मुटुमा बसेको, आँखामा राख्दा पनि नबिजाउने खालको, तलतिर बगाएर मासतिर होइन तलतिरै खोज्न जानुपर्ने खालको मेरो प्यारो भाइलाई त्यो झारिनीले थर्काएर पठाउने हिँड।
कहाँ दाइ?
त्यो झारिनीलाई थर्काउनलाई।
अब हुन्न, म त जान्न।
चुप चुप चुप। हाइटले ठुलो भए पनि डल्ले सङ्घको अध्यक्ष मै हो क्यारे।
तिमीहरूलाई पर्दा त मैले हेर्नु पर्यो नि। हेर साँझ परिसक्यो, आउँदा झमक्क रात पर्छ। चाँडो हिँड, त्यो झार्नीलाई तेरो लागि म आज थर्काएरै छाड्छु। हिँड हिँड भनेको हिँड। ए हो ओए पागल नि, तैँले मेरो यस्तो ह्यान्सी भाइलाई के भनेको?
ह्यान्सी ह्यान्सी भएको भए क्यान्सल गर्दा त प्रपोज गर्न यस्तो आउँछन्, अनि थर्काउन चाहिँ यस्तो ह्यान्डसम।
हो र, म ह्यान्डसम छु र भने।
दाइ दाइ पार्टी चेन्ज गरे हो क्या हो? यसलाई हामीले थर्काउन आएको होइन?
चुप, हुनेवाला भाउजूलाई थर्काउन आएको भन्दो रहेछ, जे पाए त्यही बोल्छ।
के भएको दाइ? थर्काउने भनेर ल्याउनु मेरो गाला पड्काउने? दाइ दाइ दाइ
चुप चुप, टु बी कन्टिन्यू।
ए दाइ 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 के भएको के? तपाईँलाई के भएको दाइ? दाइ ए दाइ दाइ
तेरा बाउ दाइ को दाइ? I am virus and I am danger for your health. यस्तो घोच्ने काँडा जस्तो भएर यस्तो फुल जस्तो मान्छेलाई प्रपोज गर्न त आफूले सोच्नुपर्ने हो, बुझिस्? मलाई यो गाउँमा दुईवटा मान्छे मन पर्दैन, एउटा त, अर्को चुनिराम। नाना थरी काम गरेर हिँडेर हुन्छ, काहीँ नपाएर मानेको स्वास्नी उडाइदिएछ। अब बढी नबोल, रात पनि पर्यो, तिमी घर जाऊ है, हामी पनि लाग्छौँ। अब भाउजू भनेर चिन्ने, भाउजू भनेर रेस्पेक्ट गर्ने, बुझिस्? हिँड जाऊ ल है, है बाई।
बाई।
अब त गयो होला नि त तिनीहरू। दशा पो आइलाग्यो त, यो के गर्ने होला?
यो ढेँडो बुढालाई घिउ नपच्या के कस्तो कवाडी रहेछ बुढो।
त्यही त भा, यो 4 करोडको फ्याक्ट्रीको मालिकको छोरो म, त्यो ढेँडो बुढाको भान्जीको हैसियतको मान्छे पनि त होइन नि म। दिनु दिनु बा, माग्नु पर्छ रहेछ।
4 करोड होइन ए भान्जी, के नाटक हो ए तिम्रो? अघिको पाठो के हो? मान्छेको नाक काटेर
नाटक होइन मामा, बाध्यता हो।
यति राम्रो कुटुम्ब आउँदा किन त्यसो गरेको?
किन त्यसो गरेको? ल सुन्नुहोस्, मामाले मलाई बिहे गरिदिन्छु भनेर रात दिन किचकिच गर्दै हुनुहुन्छ। केटा माग्न आउँदैछ अरे, भन म के गरौँ? केही उपाय त निकाल।
भनेपछि तिमीलाई उपाय चाहियो होइन? तिम्रो बिहे मैले भाँड्नु पर्यो, ढुक्क हौ, तिम्रो काम बन्छ।
कुरा यति हो मामा, त्यही भएर मैले यो नाटक गरेको।
छोरी मान्छेको बुद्धि घुचुकमा हुन्छ, त्यो नि कपालले छोप्या हुन्छ भन्थे हो रहेछ। तिमीले त नराम्रोसँगले डुबायौ नि।